दर्शकबिन, गाउँमा कान्छीको कान्छो भाइको विवाह सम्पन्न हुँदै गर्दा बेहुलीको घरबाट बेहुलीले लिएर जन्तीहरू बाटोमा आउँदै गर्दा बाटोमा काठको बारहरूले बार बारेको र त्यस बारमा विभिन्न पम्पलेटहरू टाँसिएको थियो, जुन पम्पलेटमा लेखिएको थियो बाटो बन्द छ, अगाडि नबढ्नुहोला भनेर। हो दर्शकबिन, त्यसपछि एउटा बारलाई फाल्न खोजेपछि एउटा केटीको आवाज आउँछ, पख्नुहोस्, त्यो बार नभत्काउनु होला भनेर आवाज आइसकेपछि सबै दङ्ग र छक्क परेका थिए। तसर्थ एउटी केटी आएर सबै जनताहरूलाई रोकेर कान्छा र त्यस बेहुलीको बीचमा उभिएकी थिइन्। तसर्थ त्यो केटी को हुन् त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो। हो दर्शकबिन, आज कान्छी सिरियलमा के के भयो त भन्ने विषयमा सम्पूर्ण रिभ्यू तपाईहरूलाई यस भिडियोबाट हामी दिनेछौँ। अर्थात् भिडियोलाई अन्तिमसम्म हेर्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस सिरियल रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला। दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। हो दर्शकबिन, कान्छी सागर र कान्छीको ठुल्दाई सहरबाट आफ्नो कान्छो भाइको विवाह हुँदैछ भनेपछि सहरबाट गाउँ आएका थिए। तसर्थ गाउँ आउने क्रममा कान्छीको ठुल्दाईले एउटा महिलालाई पनि सँगै लिएर आएका छन्। तसर्थ कान्छीको विवाहसँगै त्यस महिला र कान्छीको ठुल्दाईको विवाह पनि हुन सक्छ। हो दर्शकबिन, त्यो भने पक्कै पनि हामीले अन्तिम भिडियोको अन्तिमसम्म जानकारी पाउने नै छौँ। दर्शकबिन, त्यसपछि गाउँ आइसकेपछि सम्पूर्ण जनता जाने कार्यहरू छलफल गर्दै सम्पूर्ण तयारी भएको हुन्छ। तयारी भइसकेपछि जनता जानको लागि सागर, ठुले र कान्छीको बुवा र अर्को एकजना व्यक्ति र कान्छो गरी पाँचजनाको टोली मिलेर बेहुली लिनको लागि बेहुलीको घरतर्फ लागिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ त्यसै घरमा रहेको ठुलेको छोरी भने जनता जान पाएनन् भनेर रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ जनता लिन गएका पाँचैजना टोलीको घर पुग्छन्। तसर्थ घर पुगेर कुराकानी गरिसकेपछि जुन बेहुलीको बुवाले भने धुमधामसँग विवाह गर्न पाएनन् भनेर आफ्नो छोरीलाई रिसाउँदै टिकाटालो गरेर छिटो लगेर गइहाल भनेर रिसाउँदै जनताको टिमलाई भनिसकेपछि त्यहाँबाट बिदाबाजी हुँदै कान्छीको भाइ कान्छोले बेहुली लिएर बाटोमा आउँदै गरेका हुन्छन्। तसर्थ बाटोमा भने काठले बारेर बाटोहरू छेकिएको र सो बारमा चाहिँ अगाडि नबढ्नुहोला, बाटो बन्द छ भनेर चाहिँ लेखिएको पम्पलेटहरू टाँसिएको थियो। जुन पम्पलेट हटाउनको लागि ठुले अगाडि बढ्दै गर्दा ठुलेले भने मलाई त डर लाग्यो, म त हटाउँदिनँ भनिसकेपछि डर भएर कान्छाले ए केही पनि हुँदैन, यो एउटा बार त हो, कसले बारेको हो यो भनेर एउटा पम्पलेट मात्रै फाल्न के भ्याएका थिए, उताबाट पख्नुहोस् भनेर एउटा केटीको आवाज आउँछ। जुन केटी सुई सुई अगाडि आइसकेपछि सबैजना दङ्ग र छक्क परेका हुन्छन्। हो दर्शकबिन, त्यसपछि सबैजना दङ्ग र छक्क परिसकेपछि कान्छा र त्यस कान्छी यानि कि ल्याउँदै गरेको बेहुलीको बिचमा त्यो केटी उभिएर ठुलो ठुलो आँखा हेरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस कान्छी एपिसोडको समाप्त त्यहीँ भएको थियो। हो दर्शकबिन, त्यो केटी को हुन् त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय पनि रहेको थियो भने सबै जनता टोली पनि दङ्ग र छक्क परेको थियो। हो दर्शकबिन, केटी भने पक्कै पनि कान्छाको पहिलेको गर्लफ्रेन्ड हुनुपर्छ या त्यस विवाहलाई भाँड्नको लागि त्यही बेहुलीको बुवाले अर्को केटी पठाएर त्यहाँ षड्यन्त्र गरेको हुनुपर्छ। किनभने आफ्नो छोरीको विवाह त्यस केटासँग गरिदिने बेहुलीको बुवाको मन भने पटक्कै थिएन। तसर्थ आफ्नै छोरीले जिद्दी गरेकै कारण बाध्यता भएर सामान्य परिवारमा सामान्य तरिकाले टिकाटालो गर्दै आफ्नो गाउँले सम्पूर्णलाई थाहै नदिई सुटुक्क विवाह गरिदिएकोमा आफ्नो बुवा एकदमै खुसी नभएकोले कतै त्यही बेहुलीकै बुवाले मानिसले लगाएर त्यस विवाहलाई भाँड्नको लागि यसो गरेको हुनसक्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। हो दर्शकबिन, अब त्यसपछि के भयो त भन्ने विषयमा पक्कै पनि हामीले अब आउने नयाँ कान्छी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।